जय मसीह, येशूको जय होस्, तपाईहरुको भलो होस्। आज म तपाईलाई के बताउन चाहन्छु भने परमेश्वर स्वयंले किन मोशाको व्यवस्थालाई रद्द गर्नुभयो र किन उहाँले अनुग्रह सुरु गर्नुभयो, म तपाईलाई स्पष्ट बताउन चाहन्छु। तपाईलाई सुन्नुहोस् प्रिय, स्पष्ट बाइबलले बताउँछ कि येशू ख्रीष्ट स्वयंले, अब हेर्नुहोस्, यूहन्ना 1:17 भन्छ मोशाद्वारा व्यवस्था आयो अनि येशू ख्रीष्टद्वारा फेरि अनुग्रह र सत्यता आयो। अब मोशाद्वारा आएको व्यवस्थाले कसैलाई पनि धर्मी बनाउन सकेन, कसैलाई पनि सिद्ध बनाउन सकेन, कसैलाई पनि निर्दोष बनाउन सकेन। झन दोष दिने, झन थिच्ने, झन लाद्ने, यो त जुवा बनेर आयो अनि यसले कसैलाई पनि राम्रो गरेन, एकजनाले पनि मान्न सकेन। किनभने व्यवस्थाका कर्महरू, व्यवस्था बाइबलले भन्छ 613वटा छन्। अनि कति वैज्ञानिकको भनाइअनुसार, बाइबल विद्वानहरूको भनाइअनुसार 1500 भन्दा बढी चाहिँ आज्ञाहरू छन्। अनि कसले मान्न सक्ने यी 1500 भन्दा बढी आज्ञाहरू? कसले मान्ने 613वटा आज्ञा मान्नेहरू? एउटामा चुक्यो भने सबैको दोषी ठहरियो, दोषी नै ठहरियो। जस्तै तपाईँले 600 झुटो बोल्नुभयो भने व्यभिचारको आरोप पनि लाग्यो, हत्याको आरोप पनि लाग्यो, अनाज्ञाकारिताको आरोप लाग्यो, सबै आरोप लाग्यो। त्यो एउटा याकुब 2:10 भन्छ व्यवस्थामा सबै काम पालन गर्नुभयो तर एउटामा चुक्नुभयो भने सबैमा चुक्नुभयो। त्यसले गर्दा कसैले पनि मान्न सक्दैन, किनभने झुटो नबोल्ने को छ? अलिकति भयो भने पहिला बोल्नुभयो होला। त्यसले गर्दा अब हाम्रो मुक्ति टोटली अनुग्रहबाट भयो, विश्वासद्वारा। एफिसी 2:9, 8 र 9 अनुसार हामीले पूर्ण रूपमा मुक्ति के गरेर ग्रहण गऱ्यौँ? विश्वासद्वारा, अनुग्रहबाट सित्तैमा हामीले मुक्ति पायौँ। अब हरेक कुरा सित्तैमा हो। अब उहाँले नै, परमेश्वर स्वयंले नै त्यो व्यवस्थालाई रद्द गर्नुभयो। जस्तै रोमी 10 अध्यायको 4 पदले भन्छ येशू ख्रीष्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ। किन अन्त हुनुहुन्छ? अब सुन्नुहोस्, व्यवस्थाले परमेश्वरको क्रोध उत्पन्न गरायो। रोमी 4 अध्यायको 15 भन्छ व्यवस्थाले परमेश्वरलाई रिसा बनायो। किन? अनि रोमी 5:20 भन्छ जहाँ जब व्यवस्था आयो अपराध बढ्यो, अपराधको वृद्धि भयो। व्यवस्थाले मान्छेलाई चेतना दियो, एकदमै पापको चेतना दिन्छ। रोमी 3 अध्यायको 19-20 अनुसार पापको चेतना दिने अनि पाप फैलाउने। अनि पहिलो कोरिन्थी 15:56 अनुसार पाप गर्नलाई शक्ति दिने। त्यसले गर्दाखेरि यो कुरा परमेश्वरलाई मन परेन। पाप गर्न शक्ति दिने, पाप फैलाउने, पापको चेतना दिने, कसैलाई सिद्ध नबनाउने। अनि त्यसपछि उहाँले के गर्नुभयो? रद्द गर्नुभयो प्रियहरू, रद्द गर्नुभयो। अब किनभने परमेश्वरको क्रोध उत्पन्न गरायो। अब कसरी रद्द गर्नुभयो, कुन पदमा हुनुहुन्छ भने तपाईँले हिब्रू 7 अध्यायको 18-19 हेर्नुहोस्, व्यवस्थाले कसैलाई सिद्ध पार्न सकेन, त्यसले गर्दाखेरि उहाँले त्यो पुरानो व्यवस्थालाई खारेज गर्नुभयो भनेर हिब्रू 7:19 लेखिएको छ। अब फेरि एफिसी 2:15 लेखिएको छ, उहाँले व्यवस्था र त्यसका आज्ञा पालनलाई खारेज गर्नुभयो। किन? हामीले सकेनौँ। अनि त्यसपछि अर्को ठाउँमा येशू ख्रीष्ट नै व्यवस्थाको के हुनुहुन्छ? अन्त हुनुहुन्छ। रोमी 10:4। त्यसले गर्दाखेरि उहाँले स्वयंले अब के गर्नुभयो? खारेज गर्नुभयो। अब अनुग्रह र सत्यतामा हामी हिँड्न सक्छौँ। अब अनुग्रहले के दिन्छ त? अनुग्रहले तपाईँलाई सित्तैमा मुक्ति दिन्छ, सित्तैमा शक्ति दिन्छ, पापलाई कुल्चेर हिँड्ने शक्ति अनुग्रहले दिन्छ। पाप गर्ने लाइसेन्स होइन प्रिय, गलत नबुझ्नुहोस्। अनुग्रहले येशू ख्रीष्टबाट, यूहन्ना 1:17 येशूबाट अनुग्रह सत्यता आयो। त्यो अनुग्रह र सत्यताले हामीलाई पाप गर्नलाई शक्ति दिने होइन, पाप गर्ने शक्ति त व्यवस्थाले दिन्छ। यसले चाहिँ हामीलाई के गर्न शक्ति दिन्छ? झन् धर्मी जीवन जिउनलाई सहायता पो गर्छ, झन् हामीलाई बलवान पो बनाउँछ त हामीलाई। मोशाको व्यवस्थाले खालि दोस्याको दोस्याइ, पवित्र भएर आइजा, धर्मी भएर आइजा, उपवास बसेर आइजा। जस्तै होरेब पर्वतमा अब्रामले भनौँ मोशाले एउटा जलिरहेको पोथ्रो देखे अनि नजिक जान हेर्दाखेरि परमेश्वरले भन्नुभयो नजिक नआइजा, यो ठाउँ पवित्र छ, किनभने तँ पापी छस्, जुत्ता फुकाल, परै बस, परै बस, धर्मी भएर सिद्ध भएर आइजा। त्यो चाहिँ व्यवस्थाले भन्छ। तर अनुग्रहले के भन्छ त भन्दा जस्तो छस् त्यस्तै आइजा। जस्तै उडन्ते पुत्र पापी, गनाउने है, एकदमै सुँगुरको खोरबाट आएको व्यभिचारी, अब त्यसले चाहिँ आफ्नो सम्पत्ति बेफाल्टु उडाएको, त्यस्तो गनाउनेलाई उहाँ परमेश्वर स्वयं चाहिँ गएर अँगालो हाल्नुभयो, चुम्बन गर्नुभयो, औँठी दिनुभयो, लुगा दिनुभयो, नयाँ जुत्ता दिनुभयो, पुष्टाएको पशु मार्नुभयो। उहाँले एकदमै माया गरेर त्यसरी चाहिँ उहाँले अँगाल्नुभयो, जस्ताको तस्तै अँगाल्नुभयो। अनुग्रहले के गर्छ? पापीहरूलाई चाहिँ माया गर्छ अनि पापीलाई ल्याएर धर्मी बनाउने काम गर्छ। त्यो उडन्ते पुत्र के गर्नुभयो? नयाँ वस्त्र लगाइदिनु भयो। अनुग्रहले के गर्छ? धार्मिकताको वस्त्र दिन्छ। तर व्यवस्थाले के गर्छ? धर्मी भएर आइजा भन्छ। त्यसले गर्दा कसैले मान्न सकेन, त्यसले गर्दा उहाँले रद्द तुल्याउनु भयो। अब अझै तपाईँ व्यवस्था व्यवस्था भन्नुहुन्छ भने तपाईँ श्रापको बाटोमा हुनुहुन्छ र येशूबाट अलग हुनुहुन्छ। किनभने यदि मान्न सक्ने भए येशू आउनु आवश्यकतै थिएन। गलाती 2:21 भन्छ, व्यवस्थाद्वारा धर्मी ठहरिने भए ख्रीष्ट आएको व्यर्थ भयो। किन आउनु पर्यो त नि? हामीले कर्मले भइहाल्छ नि, उपवासले, प्रयासले, धर्म कर्मले, उपायले हुँदैन प्रिय। अरू कुनै उपायले नभएको कारणले ख्रीष्ट आउनु पर्यो, नत्र आउनु आवश्यक थिएन। गलाती 5:4 भन्छ, अझै कोही व्यवस्थाको कर्ममा आधारित हुने धार्मिकता, कर्मबाट धर्मी हुन चाहन्छ, व्यवस्थाद्वारा धर्म हुन चाहन्छ भने ख्रीष्टबाट अलग भयो, अनुग्रहबाट खस्यो, त्यो पतन भयो। तपाईँ पतनको बाटो हिँड्न चाहनुहुन्छ भने व्यवस्था व्यवस्था भन्नुहोस्। आशिषको बाटो हिँड्न चाहनुहुन्छ भने येशूको अनुग्रहले, म जो छु, पावलले भन्छ म जो छु येशूको अनुग्रहले छु। अब म जे गर्नेछु अनुग्रहले गर्नेछु। अब झन धर्मी, झन पवित्र, झन आशिषित, झन फलवन्त, सिटुप्प भएर जिउनेछु। किन? येशूको अनुग्रहले। गलातीमा भन्छ नि 3 अध्यायको 10 व्यवस्थाका कर्ममा भर पर्ने हरेक श्रापित हुन्छन्। यदि अझै कर्ममा, व्यवस्थामा तपाईँ भर पर्नु भएको छ भने तपाईँ श्रापित हुनुहुन्छ। त्यो श्रापको बाटो छोड्नुहोस् र येशूको अनुग्रहमा आउनुहोस्। येशूले हामीलाई झन शक्ति दिन्छ। बाइबलले भन्छ अब अनुग्रह भयो भने के छाडा हुने? होइन, छाडा हुने, झन पवित्र जीवन जिउने। अनुग्रहले मैले भनिहालेँ झन शक्ति दिन्छ। बाइबल रोमीको पुस्तकले भन्छ 6 अध्यायको 14 किनकि पापले तिमीहरूमा राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा पनि छैनौ, तर अनुग्रहको अधीनमा छौ। अनुग्रहले चाहिँ हामीलाई झन पवित्र हुनलाई, आशिषित हुनलाई शक्ति दिन्छ, प्रिय शक्ति दिन्छ है। त्यसले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, व्यवस्था सिद्ध छ, व्यवस्था पवित्र छ, तर सिद्ध बनाउन सक्दैन, पवित्र बनाउन सक्दैन। त्यसैले परमेश्वरले यसलाई रद्द गर्नुभयो है। यो थोत्रो हुँदै गयो, यो काम नलाग्ने भयो। अनि फरिसीहरू स्वयंले पनि त्यो कुरा मान्न सकेका थिएनन्। यूहन्ना 7:19 हेऱ्यौँ भने तिमीहरूले पनि मान्न सकेनौ भनेर येशूले फरिसीहरूलाई बताउनु भयो। अनि यदि कोही मान्न सक्छु भन्छ भने त्यो फरिसी हो। त्यो भएर येशू ख्रीष्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ रोमी 10:4 अनुसार। अनि एफिसी 2:15 अनुसार उहाँले आज्ञा पालन र सबै व्यवस्थालाई रद्द गर्नुभयो। हिब्रू 7:19 अनुसार त्यसले कसैलाई सिद्ध बनाउन सकेन, त्यसले गर्दा उहाँले खारेज गर्नुभयो, रद्द गर्नुभयो। अब अनुग्रहबाट हामी आशिष हुन सक्छौँ, अनुग्रहबाट हामी जीवन जिउन सक्छौँ, अनुग्रहबाट हामी एकदमै परमेश्वरको महिमा गर्न सक्छौँ। त्यसैले अब अनुग्रहलाई अँगाल्नुहोस्, किनभने व्यवस्था रद्द भएको छ। धेरै कुराहरू छ यहाँ, धेरै कुराहरू, तर म यतिकोमा राख्न चाहन्छु ताकि तपाईँले अनुग्रह बुझेर, व्यवस्था बुझेर, व्यवस्थाको बाटो छोडेर अनुग्रहको बाटोमा हिँडेर येशूलाई उचाल्नु भएको होस् अनि झन पवित्र र आशिषित फलवन्त जीवन जिउनु भएको होस्। येशूले तपाईँलाई माया गर्नुहुन्छ, हामी पनि तपाईँलाई माया गर्छौँ। येशूको जय होस्, तपाईँको भलो होस्। येशूले व्यवस्था खारेज गर्नुभएको छ, अनुग्रह लागू गर्नुभएको छ। अनुग्रहको पछि हिँड्नुहोस्। धन्यवाद। जय मसीह।